दर्शकबिन हेर्नुहोस् त, मिना तामाङले यति धेरै पैसा कहाँबाट कसरी आयो त? यो भिडियो अन्तिमसम्म हेर्नुहोस्।
झझल्को आउँछ, भारी बोकेको देख्छु अनि त्यही माथि हाँस्छु, आफै रुन्छु। नजानु आमा मलाई छोडेर भन्दै म आफै रुन्छु क्या। कस्तो भित्रैदेखि रुने फिल्ने आउँछ त। नहुने कुरा गर्नु पनि हुँदैन अरूलाई, होइन, झुक्याउनु पनि हुँदैन। सम्पूर्ण त्यो बजारभरि मान्छेले देख्नु भएको छ, बजारैभरि हामी बेच्छौँ पनि, नहुने कुरा गर्नु हुँदैन।
दाउरा बेच्नुहुन्छ।
त्यो त दाउरा बेच्नुपर्छ।
दर्शकबिन नमस्ते, म देवेन्द्र लिम्बू, तिनजुरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा एक मुष्टमा माया छ।
नमस्ते, म मिना तामाङ।
आज के सपिङ गर्यौ मिना?
आज कपडा, जुत्ता, टी सर्ट हो, ब्याग सपिङ गरेको।
किन सपिङ गर्नुभएको? भोलि कहाँ जाने?
नेपालटार जाने, त्यसैले आफ्नो जन्मथलो जाने, त्यही भएर।
होइन, भोलि तिम्रो घोपामा पनि छ, फलो गर्नुपर्छ घोपा हस्पिटलमा, थाहा छ छैन? कहाँ फेरि
थाहा छ, घोपा र अनि नेपालटार।
घोपाको हस्पिटलमा तिम्रो फलो छ। फणिन्द्र, आज के के तिमीले उ गर्यौ?
मैले चाहिँ जुत्ता र पेन, बक्स पेन अनि भेस्ट र क्याप।
भोलि कहाँ जाने?
नेपालटार
अनि दिदीको माम हस्पिटल।
गोपा क्याम्प, गोपे क्याम्प हस्पिटल।
खुसीले के के किन्यौ आज?
आज मैले दुईटा जामा अनि ब्याग अनि दुईटा जुत्ता।
भोलि नेपाल जाने? ल दर्शकबिन, लिने भन्दा दिने सधैँ मान हुन्छ, देउता रूपी समान हुन्छ। भर्खरै मात्रै देवेन्द्र सर पैसा लगाइदिएको छु भन्नुभएको छ। दुईजना मिलेर पठाएको सर, मेरो साथी तुलसी परियार र मैले पठाएको छु सर भन्नुभएको छ। भिडियो पहिलादेखि नै हेर्थे, मिना बहिनीको अवस्था धेरै नाजुक छ अनि मिना बहिनीलाई उसको भाइ बहिनीहरूलाई धेरै धेरै माया सम्झना सुनाइदिनु ल भनेको छ।
पठाउनेको नाम सीता राई हुनुहुन्छ। धन्यवाद छ।
10,487 रुपियाँ पठाएको छ।
Thank you, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ सहयोग गरिदिनु भएकोमा।
अझै ठुलो यहाँ पैसा आएको छ होइन, तपाईँको उज्जवल भविष्यको लागि भनेर चाहिँ एकजना मम्मीले भन्नुभएको छ, गोप्य दान छ उहाँको। सुनौँ ल उहाँको कुरा, ल मम्मीको कुरा, साह्रै चिन्ता लिनुहुन्छ मम्मीले।
अनि आज मैले पैसा हालिदिएछ ल।
ए हुन्छ हुन्छ दिदी, हुन्छ। कति हाल्नुपर्छ दिदी?
1,20,000 हालिदिएको छ।
हजुर।
20,000 चाहिँ तपाईँहरू टिमहरू च्यासा खानु के खानु है।
अनि हजुरको यसो कहाँदेखि भनिदिनु दिदी?
कहीँदेखि भन्नु पर्दैन,
हजुर।
कहीँदेखि भन्नु पर्दैन। म अमेरिकाबाट हो, केही भन्नु पर्दैन, मेरो त्यो केही खोल्न पर्दैन।
ए हुन्छ हुन्छ।
अनि बहिनीलाई चाहिँ भनिदिनु,
हुन्छ दिदी, हुन्छ।
बहिनीले चाहिँ भनिदिनु अमेरिकाबाट दिदीले पैसा पठाइदिएछ भनिदिनु।
फेरि
हुन्छ। अब यिनीहरू लास्टै पीडित मान्छे हो होइन?
सुन्यौ, उहाँ दिदीले चाहिँ गोप्य दान गर्नुभएको छ 1,20,000। अनि आमालाई
आमालाई धेरै धेरै धन्यवाद छ मलाई सहयोग गरिदिनु भएकोमा। गरिब दुखी थिएँ, तपाईँहरूले सहयोग गरिरहनु भएको छ, उहाँले धेरै धेरै धन्यवाद छ। उहाँले मात्रै सम्झिने होइन, अब मैले पनि सम्झिनु पर्छ भन्ने आशमा लिएर बसेँ।
सम्झिने होइन दिनँ,
त्यति म बोल्नु जान्दिनँ। Thank you.
मिना बहिनी त्यति बोल्नु जान्दिनँ। अनि मिना बहिनीको लागि 1,20,000 पठायो, तर 20,000 तिम्रो लागि होइन, 20,000 चाहिँ यता यहाँ मिडिया उहाँले भनिसक्नु भएको छ होइन। किनभने हरेक मान्छेले सम्झिन्छ, मिडिया त्यतिकै हुँदैन कि गाडीमा कुद्नुपर्छ, गाडी बिग्रिन्छ, खाना खानुपर्छ, धेरै कुराहरू छन् होइन।
खाना पऱ्यो, हजुर हजुर, पानी खानु पऱ्यो होइन, हिँड्नु पऱ्यो, हजुर हो।
उहाँहरूले सम्झेर पठाउनुहुन्छ होइन, उहाँ दिदीले मात्रै होइन साराले पठाउनुहुन्छ, मिडियाले नि यति है भनेर, त्यो नै धेरै धेरै माया गर्नुभएको होइन। किनभने हामीले चाहिँ हरेक कुरामा ख्याल गरेर उहाँहरूले पठाउनुहुन्छ। दिदीलाई भित्रबाट तपाईँले सहयोग गर्नुभयो, हृदयबाट धन्यवाद छ।
दर्शकबिन, लिने भन्दा दिने सधैँ महान हुन्छ, देउता रूपी समान हुन्छ। हो दर्शकबिन, यसरी लेख्नुभएको छ, मैले पैसा 20,105 रुपियाँ पठाएको छु विजय गुरुङ अनि मन्जिला गुरुङको तर्फबाट मिना तामाङको उपचारको लागि भनेर सहयोग गर्नुभएको छ। उहाँले हृदयबाट धन्यवाद छ। तर उहाँहरूको नाम मैले पहिलो भिडियोमा नि उल्लेखित गरेको थिएँ, उहाँहरूले सुन्नुभएको थिएन छ र आज मैले यहीँ पनि एलाउन्स गरेँ।
धन्यवाद आन्टी। धन्यवाद आन्टी।
धन्यवाद छ। दर्शकबिन, खुसीको खबर, मिना तामाङलाई जग्गा किन्नुको लागि Chandra Bahadur Gurung Indian retire army हुनुहुन्छ, लौरे हुनुहुन्छ, उहाँ हाल चाहिँ हङकङमा बस्नुहुन्छ, नेपाल घर पोखरा। उहाँको श्रीमतीसँग सल्लाह गरेर रु 2 लाख पठाउने भएको छ र प्लटिङ जग्गा चाहिँ थोरै नम्बरी जग्गा किनिदिनु है भनेर।
अनि प्लटिङमा चाहिँ जग्गा किनिदिनु अरे, गुरुङ र तामाङ बस्तीको छेउछेउमा किनिदिनु अरे तपाईँहरूलाई है। अनि त्यो जग्गा किनिसकेपछि विक्रमको घर पनि त 10 लाखमा किन्नु खोज्दैछ नि त, पैसा पठाउँदैछन्, पठाउँदै हुनुहुन्छ। अब
पठाउँदै हुनुहुन्छ उहाँहरूले सम्झेर हामीलाई।
यहाँ बसेर पढ्ने, अनि त्यो जग्गा चाहिँ 9 लाख पर्दछ होइन। त्यो चाहिँ यहाँनिर प्लटिङको राम्रो ठाउँमा त्यो चाहिँ नम्बरी जग्गा धनी पूर्जा फडिन्दोको नाममा किनिदिनु भनेर पैसा पठाउनु भएको छ। र दर्शकबिन यहाँ 2 लाख जति पुगेको छैन, त्यसमा तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। किन भन्दाखेरि उहाँहरू सुकुम्बासी नै थिए, उहाँहरूको घर भनेको सरकारको होइन सर।
हो, नेपाल सरकारको अहिले नै जग्गा हो,
अनि अहिलेसम्म धनी पूर्जा थिएन र यिनीहरू बिजोग भएको थियो। अझै उहाँहरूको एउटा नौलो कुरा, उहाँको आफ्नै बहिनी पनि छ हो।
हो।
हो, हाम्रो बहिनी छ दिपा, बिचरा सानै छ सम्झे।
त्यहाँ चाहिँ धानहरू फल्छ फल्दैन त्यहाँ त्यो जग्गामा?
कहाँ
नम्बरीमा।
घडेरी हो त्यो।
घडेरी हो त्यो त महँगो, यति हामी बसेकोले कति महँगो पर्छ घडेरी। धान फलाउने होइन, त्यहाँनिर पैसा फलाउने, पछि डबल पैसा नै हुन्छ त्यो।
ए
पछि त्यो झन् अहिले त्यतिमा किन तिमी ठुलो हुँदाखेरि डबलमा बिक्री हुन्छ त्यो कुरा बुझ्यौ?
ए बुझेँ।
अब घडेरी किन्नुको लागि विदेश गएर नि मान्छेले घडेरी किन्नु सकेको छैन, सुन्यौ? तिमीहरूको लागि धेरै माया गरेको छ हुन्छ।
अँ मेरो
मिना बहिनी त्यति यिनीहरू बजार बोल्नु जानुहुन्न, उहाँहरूलाई अब 2 लाख पुगेको छैन होइन।
हजुर हजुर,
यो त जोडतोडको साथले चाहिँ यहाँनिर अभियान चलिरहेछ। र तामाङको संस्था धेरै छ होइन, तामाङको संस्था हङकङ, युके, मलेसिया जहीँ जुनै देशमा पनि धेरै छ कि। अनि तामाङ, गुरुङ, राई, शेर्पा सबैको चाहिँ संस्थाहरू छ। यी बच्चाहरूलाई धेरै दिनु पर्दैन के, 5,000 10,000 दियो भने काफी नै हुन्छ।
संस्थाहरू छ हो एकदम।
लु भन्नुहोस् तपाईँ उहाँको तर्फबाट, तपाईँ त्यहीको उदयपुरकै हो, उहाँहरूको घरकै छेउको भनिदिनुहोस् त, उहाँहरू त्यति बोल्नु जानुहुन्न।
न हजुर हजुर हजुर। नमस्ते, म श्यामबहादुर भुजेल। प्रायः त अब सबै चिन्नु नै भएको छ होइन। यो नानीहरूको चाहिँ एकदम विगत र यिनीहरूको अहिले नै जग्गा सरकारी अब सुकुम्बासी थियो, त्यही पनि अहिले बाउ आमाले घर बेचेर छाडेपछि त्यो जङ्गल भएको छ होइन। र यस्ता यी नानीहरू चाहिँ भोकै प्यासै डुलेको चाहिँ हामीले चाहिँ थाहा पाएर हामीले त्यो चाहिँ यिनीहरूको दुःख हेर्न नसकेर हामीले सामाजिक सञ्जाल मार्फत चाहिँ हामीले भिडियो प्रसारण गऱ्यौँ। उहाँहरूले दर्शकहरूले हेरिदिनु भयो, सेयर गरिदिनु भयो होइन, लाइक कमेन्ट गरिदिनु भयो।
भयो लाइक कमे।
त्यो हुनाले यो नानीहरूको चाहिँ हामीले एकदम भविष्य उज्जवल बनाइदिउँ र यो नानीको चाहिँ बिमारी नानीको चाहिँ हाम्रो मिनाको चाहिँ उपचार गरिदिउँ भनेर हामी त्यसरी लाग्यौँ। र अहिले धेरै सहयोग गरिराख्नु भएको छ, उहाँहरूले सहयोग गरिदिनु भएको छ, त्यो हृदयदेखि नै धन्यवाद।
अनि गोप्य दान दिनुहुने 1,20,000।
गोप्य दान पनि दिनुभएको छ उहाँ 1,20,000 उहाँलाई पनि होइन, गोप्य नै दान गरे पनि यही भिडियो मार्फत उहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर
र अझै पनि अब सरले भनिहाल्नुभयो अझै 2 लाख जति अपुग छ त्यो घडेरी किन्नलाई भन्ने कुरा भएको छ। हामीले यता एउटा घर त अब उहाँलाई किनिदिने भने नै छौँ होइन, विक्रम सरको घर, र बाँकी एउटा घडेरी पनि लिइदिनु है भनेर उहाँहरूले भन्नुभयो, त्यो ठिक छ होइन।
विक्रमको,
अब
तर विक्रमकोमा पनि पुगेको छैन पैसा, 5 लाख जति पुगेको छैन, 5 लाख पुगेको छैन।
त्यहाँ पनि पुगेको छैन, त्यहाँ पनि पुगेको छैन। र यो नानीहरूको अझै बोर्डिङ, यो सानो बच्चाको र उहाँ ठुलो नानीको चाहिँ हामीले स्कुलमा चाहिँ अलिकति उ गरौँ भन्दैछौँ होइन, त्यो पढाइको लागि पनि हेर्नु पऱ्यो।
पहिलोचोटि जुनिता समाङफे दिदीले पठाउनु भएको छ 1,35,000 होइन, उहाँ के अरे पढाइको लागि त्यति मात्रै आएको छ पैसा है।
ओहो, पढाइको लागि हो हो हो, पढाइको लागि पनि अझै अपुरो नै छ पढाइलाई, किनभने हामीले चाहिँ यो नानीहरूलाई चाहिँ अझै राम्रो अब होस् भनेर हामीले चाहिँ अनुको भाइ बहिनीको जस्तै चाहिँ अलिकति 10 वर्ष नगर्न नसके पनि 5 वर्षसम्मको चाहिँ अलिकति एग्रिमेन्टै गरौँ भन्ने पनि लागिरहेछ। र अब यो ठुलो नानीको पनि पढाइको लागि सोचिरहेछौँ र हजुरहरूले पनि भिडियो हेरेर सोचिराख्नु भएको छ।
यहाँ चाहिँ अहिले 10,400 पठाउनेमा चाहिँ हाम्रो
सीता तामाङ।
हजुर, सीता राई हो।
सीता राई।
सीता राई परिवार दुईजना।
ए तपाईँको
हजुर हजुर,
हजुर, दुईजना मिलेर, सीता राई अनि तुलसी परिवार दुईजना मिलेर पठाइदिएको मेरो साथी र म।
धन्यवाद आन्टी।
धन्यवाद आन्टी।
हुन्छ, भाग्यमानी हुनु, छिटो निको हुनु है।
धन्यवाद आन्टी।
छिटो छिटो निको ल ल ल है त, ल धन्यवाद छ हजुरलाई।
हुन्छ
मिना नानी चाहिँ छिटो निको हुनु अनि दुईटा नानीहरू चाहिँ राम्रोसरी पढेर ज्ञानी हुनु, ठुलो मान्छे बन्नु है।
हुन्छ।
उहाँहरू बोल्नु जान्नुहुन्न बिचराहरू, के गाह्रो छ है त। ल हस् हस्।
हजुर तपाईँ।
दर्शकबिन, त्यस कारणले तपाईँहरू सधैँ भगवान् हुनुहुन्छ, सहयोग गरिदिनु होला उहाँलाई होइन। अझै अब थोरै बाँकी छ, पक्कै पनि यो भिडियो हेर्नु भने उहाँहरू बोल्नु जान्नुहुन्न भनेर थाहा छ
नमस्ते देवेन्द्र लिम्बू सर।
होइन होइन,
होइन।
नमस्ते, म मिना तामाङ। देश विदेशमा रहनुहुने सम्पूर्णमा मलाई सहयोग गरिदिनु होला। मलाई र मेरो भाइ बहिनी दुईवटा छ। तिनीहरू अनलाइन टिभीबाट धेरै नै कोसिस गरिदिरहनु भएको छ। थोपा थोपा पनि समुद्र बन्छ भने हामीलाई पनि सहयोग गरिदिनु होला।
भन्छ गरिदिनु
अङ्कलहरूले जग्गा किनिदिने भन्नुभएको छ, हामी सुकुम्बासी हो, तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने आशमा छु।
गर्नु।
स्वदेश तथा विदेशमा हुने सम्पूर्ण आमा बुबाहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। मेरो नाम चाहिँ फडेन तामाङ हो। धन्यवाद।
म अलिक बिरामी भएर बोल्नु जान्दिनँ, त्यसैमा क्षमा गरिदिनु होला, माफ गरिदिनु होला।
स्वदेश तथा विदेशमा रहनुहुने आमा बुवा तथा दिदीबहिनी, हाम्रो मिना बहिनी चाहिँ बिरामी भएको कारणले अलिअलि रिकभर भइरहेछ र उहाँहरूको चाहिँ घर, पढाइ, स्वास्थ्य, शिक्षा सबैको चाहिँ हामीले चाहिँ चिन्तन गरेको छौँ। तपाईँहरूले पनि गरिराख्नु भएको छ, हेरिदिनु भएको छ, सहयोग गरिदिनु भएको छ। थोपा थोपा मिलेर समुद्र बन्छ, त्यस्तै थोरै थोरै हजुरहरूको सहयोगले नै गर्दाखेरि यो भाइ बहिनीहरूको भविष्य उज्जवल हुन्छ भन्ने लागेको छ। र जुन ठाउँदेखि हेरिराख्नु भएको छ यो भिडियो लाइक, कमेन्ट, सेयर गरिदिनु होला र सकेको सहयोग यो भाइ बहिनीहरूलाई गरिदिनु। यति सहयोग गर्दाखेरि यो भाइ बहिनीहरूको चाहिँ भविष्य बन्छ। र हामीले यो चाहिँ पुण्य कमाउनलाई धेरै टाढा जानु पर्दैन। बेसहारा भएका भाइ बहिनीहरूलाई हामीले सहयोग गऱ्यौँ भने हामीले मठ मन्दिर कुनै पनि ठाउँ क्या धाउनु पर्दैन। र यसरी यो यस्ता बच्चाहरूलाई चाहिँ हामीले उद्धार गर्न सक्यौँ, हामीले सबै कुरा गऱ्यौँ भने तपाईँको यो धर्म कर्म केही पनि गर्नु पर्दैन, तपाईँको सब चाहिँ त्यहीँ नजिक चाहिँ हुन्छ के। र अझै पनि हामीले यो नानीहरूको हरेक कुरा सोचेको उसमा चाहिँ अलिक पुगिरहेको छैन हामीले जुन सोचेको छौँ। र त्यसको लागि चाहिँ सबैजनाले थोरै थोरै मात्रा चाहिँ यसो होइन सहयोग गरिदिनु भयो भने हामी यो बहिनीहरूको चाहिँ भविष्य बनाउन सक्छौँ कि भन्ने लागेको छ। र जुन ठाउँबाट हेरिराख्नु भएको छ होइन, सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु।
दर्शकबिन, त्यस कारणले तपाईँहरूले भनिसक्यौँ यी बच्चा मिना तामाङ बिमारी छ र त्यति उहाँहरू बोल्नु पनि जान्नुहुन्न। तपाईँले सबै उहाँको पृष्ठभूमि कहानी त बुझिसक्नुभयो, उहाँले सकभर सहयोगको खाँचो छ। त्यति सहयोग भने जस्तो उहाँहरूको नउठेको कारणले यो बिचैमा के अरे के जति भन्छ बुढापाकाले मै माग्नु जानु ढुङ्ग्रो किन लुकाउनु भने झैँ भइरहेछ।
ढुङ्ग्रो नकुलाउनु हो,
थोरै पैसाले के पो गर्नु, दिँदा पनि उहाँहरूले सकिहाल्छ। अब लगानी गर्दा पनि लगानी गर्नै ठाउँ त्यो पैसाले लगानी नै हुँदैन।
हुँदैन हो।
त्यस्तो अप्ठ्यारो ठाउँमा चाहिँ सहयोग आएको छ। तपाईँले बुझिदिनु होला। तपाईँले यो बुझिसकेपछि उहाँको सुरुदेखि भिडियो हेर्नुहुने, लाइक सेयर कमेन्ट गर्नुहुने सम्पूर्णले कुरा बुझिसक्नुभयो। तपाईँको सहयोग कहीँ जाँदैन, तपाईँ नै हो सहयोग गर्ने भगवान् हो। हामी त केवल मिडिया त माध्यम मात्रै हो। तपाईँहरूले सोच्नुहुन्छ होला यी बच्चाहरूलाई सुन्दर भविष्य उहाँहरूको बाटो देखाइदिने तपाईँ नै हो, सहयोग गरिदिनु होला।